फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। त्वं विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यहरेति सैतुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते गणराजदेवं रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। भजामि रौद्रं सहितं च सिद्ध्या। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः।
बोलिए गणपति भगवान की राधा कृष्ण भगवान की
जय हो। जय जय।
गणपति भगवान की
जय हो। गणेश
बिस्तार आएर चढाउनु।
गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र सिद्धिशलाम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र सिद्धिशलाम्बोदर भालचन्द्र गणेश तिम्रो पदमा पर्छु गणेश तिम्रो पदमा पर्छु।
सलाम भालचन्द्र, भालचन्द्र भगवान की, गणपतिनाथ की, आज की आनन्द की, गणेश पुराण की, समस्त भक्तजन की।
हजुर, एउटा खुसीको कुरो सुनाउनु मन लागेको छ मलाई।
सुनाउन त सुनाउनु, सुनाउन मिल्छ।
होइन, हाम्रो हजुरहरूकै बारेमा यसमा हजुरले जनैको बारेमा कमेन्ट गर्नुभएको, केही अन्तर्वार्ता दिनुभएको छ, लगभग 6 लाख मान्छेले हेरिसकेको छ।
कृष्ण कन्हैया लाल की। हजुरले सुन्नुभयो त त्यो कुरा?
हाम्रो यहाँ सुनौ है, यो हिजो अस्ति हाम्रो एउटा अन्तर्वार्ता सुन्नुभयो, कतिजनाले सुन्नुभयो?
हल्ला गरेर लाग्यो भएर सुनिएन। यहाँ बुवाले बोल्नुभयो नि।
हात खडा त कतिजनाले? हिजो अस्तिको मात्र नयाँ न्युज के हो, जनै होइन बुवा,
जनै सम्बन्धी
ब्राह्मण सम्बन्धी हो, ब्राह्मण सम्बन्धी हो, जनै सम्बन्धी होइन।
जनै सम्बन्धी छ। अब हजुरहरूले सबैले हाम्रो पोस्ट हेरेर सेयर गरिदिए है त,
कृष्ण कन्हैया लाल की।
सबैजनाले प्रत्येकले सेयर गरिदिए।
हाम्रो मान्छे कसरी थाहा हुन्छ त भन्दा सेयर गर्दा थाहा हुन्छ त्यो मान्छे हाम्रो हो कि होइन भन्ने कुरा।
हाम्रो मान्छे हो होइन भन्ने कुरो सेयर गरेन भने त्यो मान्छे होइन है, बुझ्नुभयो नि?
लगभग लगभग 6 लाख।
कृष्ण कन्हैया लाल की।
जय होस्।
होइन, 6 लाख मान्छेले मन पराए 800 त कमेन्टै छ भने हाम्रा भक्तले चाहिँ सेयर गर्नु पर्दैन।
भने हाम्रो मान्छे चाहिँ खोइ त, अन्त चिन्दैन त्यो मान्छे।
कृष्ण कन्हैया लाल की,
जय राधे राधे,
राधे राधे श्याम की।
जय हो।
लगभग 6 लाखले हेरे, 700 त कमेन्टै लेखेको छ।
अब यताबाट चाहिँ जानु पर्यो क्या पहिला हाम्रो
हाम्रा पनि त भक्त यिनीहरूका पनि मान्छे रहेछन् भने जस्तो पार्नु परेन, नत्र त हामीले दिनौँ मिहिनेत गरेर के काम लाग्यो त? त्यो फल त खतम हो नि त, फलै लागेन नि त्यो त। कृष्ण कन्हैया लाल की।
जय जय जय। ल पाठ गरौँ।
मलाई चाहिँ अलिक गौरव लागेर बोल्नै मन लाग्यो।
अनि हजुरहरूलाई सूचना पनि हाम्रो 7 गतेदेखि भागवत छ है यहाँ आश्रममा, पर उत्तरवाहिनी हाम्रो आमाको आश्रममा, त्यो आश्रममा पनि हाम्रो योको सबैजना उहाँ जानुपर्छ 7 दिन चाहिँ।
बुवाले सम्झाउनु भयो
त्यहाँ चाहिँ बिल्कुल भागवत कथा मात्रै हुन्छ, त्यहाँ भजन कीर्तन कम हुन्छ, आश्रम भएको हुनाले
मात्रै हुन्छ, त्यहाँ भजन कीर्तन कम हुन्छ, पाठ पारायण हुन्छ, कथा हुन्छ, झाँकी हुँदैन।
सन्यास आश्रम हो त्यो।
सन्यास आश्रम हो, त्यहाँ अब धेरै चाट्याक प्याट्याक गर्ने कुरा नै हुँदैन त्यहाँ, अरू जस्तो नि होइन। सन्यास आश्रममा त हरेक कुरा वर्जितै हुन्छ, त्यहाँ कथा मात्रै हुन्छ।
गाना बजाना वास्तवमा वर्जितै हो सन्यास आश्रममा।
बिल्कुल कथाका लागि लगभग वर्जितै हुनु पर्थ्यो। अब हामी चाहिँ रमाइलाका लागि गर्छौँ। यो गाना बजानाले कथामा चाहिँ विघ्न पार्छ। यहाँ भन्ने कुरा भन्न मिल्दैन, भन्ने टाइम पनि हुँदैन। 7 दिनमा त्यो बोल्दा र भएको कुरा यहाँबाट भन्न नै भ्याइँदैन, पारायण गर्न र त्यो गर्न गरेर। अब हामीले त सबैको त्यही अहिलेको जे परिवेश छ हामी त्यही अनुसार, अब एक्लै अर्कै पाटोमा जान नि सकिएन। परिवेश जे छ हामी त्यसैमा भिजिराखेका छौँ। कथा चाहिँ बिल्कुल कथै सुन्नुपर्छ, कथा नसुन्ने मुक्ति हुँदैन। कृष्ण कन्हैया लाल की, गणपति नाथ की। अब पारायण हुन्छ, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। व्यासोवाच कथं रामो बालेव कृतवीर्यसुतेनः एकाकी बहुसैन्य सहस्रभुजशालिनः। एकछिन है, एकछिन धैर्य गरौँ, यो धेरै लामो छैन, हजुरहरूलाई अत्यार लाग्ने खालको यो छैन। पारायण सुन्नुपर्छ, कथाभन्दा पारायण मुख्य हुन्छ। कृष्ण कन्हैया लाल की। व्यासोवाच कथं राम बाल एवं कृतवीर्यसुतेनः एकाकी बहुसैन्य सहस्रभुजशालिनः अयजत महावीरं तन्मे कथय विस्तरात्। कौवाच एकस्मिन् दिवसे रामो मातरं परिपृष्टवान्। राम उवाच यस्मिन् इन्द्रियादयो देवा बिभ्यति त्रासकम्पिता अनन्तं तस्य सैन्यस्य चतुरङ्ग समन्वितं कथं विजेशया मातरूपयां मेखिलं वदः। एकविंशतिवारा कथं निश्चयत्रियां धीरं धरः करिष्ये वद तत्कार्यं त प्रसादाज्जयो भवेत्। अतुला मम कृतस्य सर्वलोकेषु विश्रुतः। मातोवाच विजयस्य भवेत् पुत्रमयि शङ्कराधनं कुरु। मातोवाच तुष्टे तुष्टे तस्मिन् महादेव सर्वं सेष्यति वाञ्छितम्। एवं तद्वचनं श्रुत्वा रामं कैलासमावयौ प्रणम्य मातृचरणाद् वासिकं प्रतिगृह्य च। तत्रावश्य महादेवं रत्नसिंहासने स्थितं बद्ध्वाञ्जलिपुटो राम नत्वा तुष्टावतं ततः राम उवाच नमो देवे नमो देवदेवेश गौरीश शम्भो नमो विश्वकर्ते नमो विश्वभरते नमो विश्वहरते नमो विश्वमूर्ते नमो विश्वधाम्ने नमः चन्द्रधाम्ने। नमो निर्गुणाय मलज्ञान न हेतो निराकार साकार नित्याय तेस्तु। नमो वेद वेदान्त शास्त्रागीताय नमो अव्यक्त व्यक्तात्मनो सत्वरूपः। गुणत्रय प्रबोध त्रिगुणातीतये नमः नमः पञ्चविदुषे च प्रपञ्चरहिताय ते। कौवाच उति स्तोत्रं न समाकर्ण्य परिविष्ट महेश्वर उवाच रामचन्द्रास तृप्तवाक्य हरितेन ते वरं वृणीष्व मत्वस्तं यं यं कामयसि हृदि जानासि जमदग्न्यातं रेणुकास्तनयं द्विजः। राम उवाच क्यार्तवीर्येण तुष्टेन कामधेनुमपेक्षता जमदग्निर्हतो रोषादापरं विना प्रभो। रेणुका ताडिता बाणैः समन्ता जननी मम एकस्मिन् सति सङ्ख्याकैर्भुक्तापि तेनया सह। जयितं दृष्टनृपतिर्मिति मात्रा नियोजिता तमहं शरणं यात उपायं वद तद्वधे। त्रिसप्तवारं तेनेदं कुर्यानिश्चेत्रिया महिम्। उवाच यं विदित तत्त्वार्थे महादेव जगान तमै आलोक्य प्रणिधानेन मयोपायं सुखावहं। षडक्षर महामन्त्रं विददानतो सकमै कथयामास रामाय जपं कुरु प्रयत्नतः। लक्षमात्रस्य होमस्य दशांशेन समाचर तर्पणं दशांशेन ततांशेन भोजनं। ब्राह्मणत महाभक्त्या प्रसन्नो भविता भुवि गजानां देवदेवेश सर्वकार्यं धरिष्यति। इति तद्वचनं श्रुत्वा प्रणम्य भवमादराद् ज्ञानं गृहीता रामो सावचालयं भ्रमन् भ्रमणे कृष्णाय उत्तरे देशे पश्यन् स्थानमनुत्तमं नानावृक्षलताजलै रभिरामं सुसिद्धिदमे। तत्रागतो अनुष्ठानं यथोक्तं तेन शम्भुमा इन्द्रियाणां मनसो वृत्ति ताप्यं गजानने। आवर्तन्त महामन्त्रोकाङ्क्षो अङ्गुष्ठथितो द्विजा जुहाव तर्पयामास भोजयामास वै द्विजान्। दशांशेन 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 कथा क्रमाद् ततः प्रसन्न भगवान् नाभिरासीद् गजाननः। चतुर्भुजो महाकाशो महामायोति सुन्दरः नागयज्ञमिति चाननालालङ्कारशोभितः। मुकुटी कुण्डली विराजते चारुगण्डोलसद्मुख मुक्ताप्रभालवासाधिभुजद्वय महाभुज। परशुं कमलं दत्तो मुहवत सदधाद्भुजै पुष्करे पुष्करे धृता भ्रमणे शेषया भृगु। प्रयसान् भाषया सर्वं दिवो दिशसेव च दर्शनं रामकं बतं न्यामीलयत साक्षिणी। तेजोच्छसा प्रतिहते तत तुष्टावतं द्विजः। रामोवाच सहस्रादित्य सङ्काश नमस्ते जगदीश्वर नमस्ते सर्वविद्येश सर्वसिद्धिप्रदायक विघ्नानां पतये तुभ्यं नमो विघ्नवीर निवारण सर्वान्तारमिणे तुभ्यं नमः सर्वप्रियं करः। नमः प्रिया देवास नमः ज्ञानस्वरूपिणे नमः विश्वस्य कर्ते ते नमः तत्पालकाय च निवाराय महाविघ्नं तपोनाशकरं विभो। कौवाच तं दुति समाकर्ण्य सम्यतेज गजानन उवाच तं सम्भ्रान्त स्वस्यैवं तिकिम अग्नित तेजसा। गणेशोवाच यं ध्यायन्ति दिवारात्रौ मन्त्रं जप्ता षडक्षरं पदं धातु समायजं सोऽहं राम तवाधुना वृणीष्वमत्ता सद्यद्वाञ्छितचेतसा ब्रह्माण्डमनेकानां स्रष्टां पातकपहारकः। न यं जानन्ति विरूपं ब्राह्मण्यमुनयोऽपि च राजर्षेश सर्वेश सोऽहं ते दर्शनं गतः। रामोवाच अप्रमेयखिलाधारं सृष्टिसंहारकारक यो वेदैर्न तपसा यज्ञैर्व्रतैर्न संशयै न दानैश्च न योगैश्च गजानं दृष्टिगोचर। स्वयं तः मया दृष्टो अनुग्रहात् तव विघ्नपः।
किमन्यद् वरय देवी भक्ति देवी निजा दृढं। गणेशोवाच भविता त भक्तिस्ते दृढा मम द्विजोत्तम प्रलोभितस्तस्यापि वरेण ते बुद्धि सुविह्वला। परसुत गृहाण त्वं सर्वशत्रु निवारणं नाम ते पशुभिर्रामेति त्रैलोक्यस्य ख्याति मेष्यति। कौवाच एवं तस्य वरं दत्ता परशुः गजानन पश्यतां सर्वलोकानाम् अन्तर्ध्यान एव तदा। रामोऽपि थापयामासं गणा महागणाधिपतिं तदा। ब्रह्मणे वेदाङ्गशास्त्रवित् समं मुदा। ब्राह्मणा भोजयामासं दत्त्वा नान्यदनेकश प्रसादकारयामासं रत्नातुभ्यं युतं दृढं। योषध परिक्रम प्रणम्य च गजाननं रामं प्रसन्न मनसा प्रययौ निजमन्दिरं। ततो रामो जुहा श्रेष्यं कार्तवीर्यमान् वरा कार्तदिव्यधरापतिं बुद्ध्यतु शतयामासं जाज्ञबाहुसहस्रकं निश्चयस्य पृथिव्यां चक्रे त्रिसप्तभारतः। ब्राह्मण तदं पृथ्वी जज्ञकृता सदक्षिणां पूजुक्तं तदा। लोकां ज्ञातं कृष्णतमीश्वरं दृष्टा पराक्रम्यं सर्वदेवाधिगं दृढम्। एव नानाविधो ब्रह्मन् महिमा ते निरूपिता। गजाननस्य देवस्य संक्षेपेण मया सुता। निखिलेन तस्य शेषो क्षेमं वक्तुमनीश्वरा। उपासना खण्डमिदं शृणुयाद मनोभुवि सर्वं कामवाप्नोति गणेशं दानं चाप्नुयात्। यथेष्टं रमते तत्र तावद् भूत सम्प्लवं यथेष्ट रमते तत्र यावदा भूत सम्प्लवम्। इति श्री गणेश पुराणे उपासना खण्डे राम वरदानं नाम द्विशतीतमो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनुराग प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की जय, भालचंद्र भगवान की जय, गणेश पुराण की जय, आज की आनंद की जय। अब हामीहरूले कथा बताउन लागेका छौँ। अब हजुरहरूले शास्त्रमा त दानको धेरै बखान गरेको छ।
हामीले कमाएको धनमा दशांश दान गर्नु भनेर शास्त्रमा बताएको छ। त्यसै हुनाले दशांश चाहिँ हामीले दानमा लगाउनु पर्छ कमाएको धनमा। यदि हामीले दान गरेका छैनौँ भने, दान गरिराखेका छौँ भने त केही भएन, नत्र भने त फेरि हाम्रो धन नासिन्छ नि त, कमाएको धनै नासिन्छ। त्यसै हुनाले हामीले आफूले सञ्चय गरेर राखेको कुरा नि दान गरेर मेरो सकियो लाउनु म सर्वस्व भएँ भन्ठान्नु पर्दैन। दान गरेपछि दान गरेको भन्दा 100 गुणा हाम्रो बढ्छ। यो संसारमा त्यो दानले त चलेको छ नि, मठ मन्दिर मठ मठाधीशहरू सारा भारतवर्षमा जति पनि मन्दिरहरू चलेका छन्, धार्मिक कार्य चलेका छन्, सबै केमा? दानमा चलेका छन्। जति गरिबका संस्था छन्, जति अपाङ्गका संस्था छन्, ती सबै दानद्वारा चलेका छन्। त्यसैले दानका लागि चाहिँ लौनो मेरो सर्वस्व हो भन्ठान्नु पर्दैन। हामीले एक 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 दिन चाहिँ गर्न सकिन्छ। वर्ष दिनमा एक दिन भयो नि त गरियो नि, गरिएन? गरियो। त्यसैले कृष्ण कन्हैया लाल की। ल धेरै नै जोड गरे भन्नु होला, फेरि हामीलाई त होइन है, हजुरहरू पनि आउनु पाउनुहुन्छ, हजुरहरूलाई पनि प्रसाद हुन्छ। सबैजनाले घरमा भयो नि त खानु पर्यो नि, प्रसाद पर्दैन, घर खानुपर्छ। यहाँ मन्दिरमा नि अब हामी मान्छे भएको हुनाले हामी नखाइरहन सक्दैनौँ। त्यसैले त्यही प्रसादको लागि त होइन, अरूको लागि त केहीको लागि छैन। कृष्ण कन्हैया लाल की। मन बनाउनु होला भनेर यतिको भने मैले, कृष्ण कन्हैया लाल की। अब यहाँ व्यासले बताउन थाल्नुभयो, व्यासले यहाँ भन्दै हुनुहुन्छ, अब कथम अस्तिका दिनमा मैले के भनेको थिएँ भने यो गणेश पुराणमा महत्त्वपूर्ण प्रसङ्ग थियो। यहाँ भगवान राम भनेका को त भन्दा परशुराम। परशुरामलाई के भनिन्छ? राम भनिन्छ। राम भने दुईटा राम छन्, एउटा दशरथका पुत्र राम, एउटा भगवान परशुराम, जमदग्निका छोरा राम। एउटा दुईजना रामको कथा छ। अब यहाँ रामले के भन्नुभयो त भन्दा सहस्रार्जुनले रेणुकालाई र जमदग्निलाई मार्नुभयो। राजाले हत्या गरेर मारेका हुनाले अब काजक्रिया गर्नु पर्यो भगवान भएर पनि। ल हेर्नु, यहाँ भगवानले पनि लोक शिक्षाको लागि, यदि भगवान भएर कर्म गर्नु भएन भने हामीले पनि गर्दैनथ्यौँ, हामीले पनि छोड्छौँ। हाम्रा पनि यदि सम्भ्रान्त परिवार भयो, अब केही पनि गर्नु पर्दैन, तुलसा मठ पनि बनाएको छैन, तुलसाको पूजा पनि गरेको छैन, बाबाले जनाइ पनि लगाउनु भएको छैन भने छोराले लाउँछ त? लाउँदैन। त्यसैले त्यो ठुलाको अनुसरण सानाले गर्छन्। हामीले जे अनुसरण गर्यौँ हाम्रा नाति नातिना, हाम्रा बहिनी हामीभन्दा तल्लो सिँढीले हाम्रो अनुसरण गर्छ। फलानुले त यसो गरेको थियो भन्छ, त्यही सिको गर्छ नि त। त्यसैले ठुलाले गर्नु पर्यो। त्यसैले भगवान भएर पनि कर्म किन गर्नु पर्यो? सारा लोक शिक्षाका लागि, लोकलाई शिक्षा दिनका लागि भगवान भएर पनि कर्म गर्नु पर्यो ल। हेर्नु यहाँ, नत्र कृष्णले किन गर्नु पर्थ्यो? छोराछोरीको विवाह गर्नुभयो, ती 16,108 ती पत्नीहरूलाई व्यवस्थित बनाएर दरबारमा व्यवस्थित तरिकाले राख्नुभयो कृष्णले। राख्नु भएन त? सारा गर्नु भएको छ। कुनै रोएर मेरा कृष्ण कता जानुभयो होला भन्ने कसैलाई भएन। 16,108 दरबारै 16,108 थिए। त भागवतको दशम स्कन्धको उत्तरार्धमा 70 अध्यायतिर पुगिसकेपछि भगवान श्रीकृष्णको गृहस्थ आश्रमको विषयमा बताइएको छ। त्यसैले ठुलाले कर्म गर्यो भने सानाले अनुसरण गर्छन्। त्यसैले हामी ठुला बुढा भइसकेपछि कर्म छोड्ने होइन कि झन् कर्म गर्नुपर्छ ठुलो भएपछि, बुढो भइसकेपछि त। ल हाम्रा त हजुरबाले केही गर्दैनन् भनेपछि अनि के हुन्छ? हुन्छ के? हाम्रा हजुरआमाले त आजसम्म गरे मैले देखेकै छैन भने नातिले भन्न थाल्यो भने सकियो। त्यसैका लागि गर्नु पर्यो हो नि त। अरूका लागि गाउँ छर छिमेकी भन्दा पनि आफ्नै घरको लागि आवश्यकता छ त्यो कुरा। त्यसैले यहाँ रामले भन्नुभएको छ, मैले अस्ति हतारमा बताएँ त्यो कुरा, त्यही भएर आज दोहोऱ्याउँदैछु। अन्तिम च्याप्टर अस्तिको अध्यायको। बालभावात् भयात् ब्रह्मन् स्वभावान् मातरिष्यत्यहम् उक्तवान् मुनिशार्दूल दृष्टवान् ईदृशीमिमाम्।
भगवान परशुराम भन्नुहुन्छ आमाको क्रिया गर्दै हुनुहुन्थ्यो। आमाको बाबा आमाको क्रिया भई आमा बाबालाई त हत्या नै गर्यो सहस्रार्जुनले, आमालाई 21वटा बाण हानेको थियो, आमा पनि सती जानुभयो। सती जानु भइसकेपछि भगवान परशुरामलाई अब को आउनु भएको थियो त भन्दा दत्तात्रेय भगवानले काजक्रिया गराउन थाल्नुभयो। काजक्रिया गराउने बेलामा 5 दिनको दिन अब के भएछ त भन्दा आमालाई खुब सम्झेछन्। त्यसैले मान्छे मरेको बेलामा न रुनु हुन्छ न पितृलाई सम्झनु पर्छ, सम्झनु हुँदैन भनेको छ है। त्यति 13 दिनसम्म चाहिँ आफ्ना आमा बाबालाई नसम्झनु भन्ने कुरा आयो यहाँ चाहिँ है। गणेश पुराणले यो भन्यो है। बालभावात् भयाद् ब्राह्मण स्वभावमातरिष्यत उक्तवान् मुनिशार्दूल दृष्टवान् ईदृशीमिमाम्। बाबालाई सम्झेनछन्, आमालाई सम्झेछन्। पाँचौँ दिनका दिन जब पिण्डा बनाएर गरिन्छ नि कर्म, त्यो कर्म गर्ने बेलामा आमालाई सम्झेका हुनाले आमाको शरीर अर्ध बनेछ रे। ल हेर्नुहोस् है, अर्ध हुन्छ रे। त्यो 12 दिन नपुगिकन यदि मान्छे मरिहत्ते गरेर रोएर लौ न मेरी आमा भनेर आमा नै सम्झेर धुमधाम गर्छ भने आमाको शरीर बिग्रने रहेछ नि त। त्यसैले मरेको बेलामा मान्छे देहावसान भएका बेलामा त्यो पितृपट्टिको ध्यान दृष्टि नगरेर भगवानपट्टि लगाउने, मनलाई पितृपट्टि ध्यान नलगाउने, त्यो गर्दा शरीर बिग्रन्छ अरे पितृको। यहाँ त के भनेको छ, 5 दिनका दिन उनले आमालाई सम्झे, कसले? भगवान परशुरामले आमालाई सम्झिसके बोलाएका हुनाले त्यो सपिण्डी नै नजोडिकन आमालाई सम्झेका हुनाले अर्ध शरीर बनेको हुनाले आमाको मोक्ष भएन। ल हेर्नुहोस् है, पिता मोक्ष भएर जानुभयो जमदग्नि, यहाँ छ यो शास्त्रको वचन छ, मैले भने होइन। जमदग्नि रे दिव्य देहो ब्रह्मलोकमथागमदे तस्यैषां रेणुका भूमौ स्थाने स्थाने शशि ईदृशी तादृशी। ऊ चाहिँ भूमिमा घुम्दी भइन्, छोराले सम्झ्या हुनाले, बाबालाई नसम्झ्या हुनाले बाबा चाहिँ ब्रह्मलोकमा गए। ल हेर्नुहोस् है, यो मेरो वचन होइन नि, यो मैले बनाएर भनेको कुरा होइन है। यहाँ त्यही 32औं श्लोक हो यो। कति अध्यायको? यो 81 अध्यायको उपासना खण्डको 81औं अध्यायको 32औं श्लोकमा यहाँ के भनेको छ? भगवान परशुराम भन्नुहुन्छ, जमदग्नि दिव्य देहो ब्रह्मलोक मथागमदे तस्थौ सा रेणुका भूमौ स्थाने स्थाने च तादृशी। ऊ चाहिँ पृथ्वीमा घुम्दी भइन्, बिचमा आमालाई सम्झ्या हुनाले, 5 दिनमा सम्झ्या हुनाले ऊ चाहिँ पृथ्वीमा घुम्न थालिन्। ऊ जमदग्निलाई चाहिँ नसम्झ्या हुनाले सबै निजोर्ने बेलासम्म बाबाको चिन्तनै गरेनन्, बाबाको वास्तै गरेनन्, नगरे हुनाले ऊ चाहिँ के गरे? ब्रह्मलोकमा गए। त्यसै हुनाले मान्छे मऱ्यो भने मरि हत्या गरेर के गर्नु हुँदो रहेछ? लडीबुडी गर्नु हुँदो रहेछ भन्ने कुरा यहाँबाट पुष्टि भयो नि त। कृष्ण कन्हैया लाल कि मैले भने होइन, यो त यहाँको शास्त्रको वचन बोलिराखेको छ। अब यहाँ पुरस्त्य खिलान कामान जनानां भक्तिकारणं महात्म्यं विस्तृतं तस्या कन्धे प्रोक्तं विशेषतः। यदि यिनै रेणुका र जमदग्निको काजक्रियाका विषयमा अझै विस्तृत रूपमा जान्ने इच्छा भयो भने कन्द पुराणमा विस्तृत रूपमा हेर्नुहोला भन्ने गणेश पुराणले। ल त्यो त्यहाँ विस्तृत रूपमा दर्शाइएको छ अरे त्यो कुरा। यसैले अब यहाँ पनि छ, यो लगाइराख्नु न, झ्यापै लगाउनु त यहाँ तल निकालेपछि यहाँ मेरो लाइभ भइरहेछ, त्यो स्याटेप निकालेर तलै राख्नु त हजुर पनि तलै बस्नु। कृष्ण कन्हैया लाल की। अब त्यसपछि फेरि व्यासले प्रश्न गर्नुभयो, कथम रामो बाल एव कीर्तवीर्य सुतेन स एकाकी बहुसैन्यस्य सहस्र भुजशालिन। कसरी सहस्र बाहु त्यो लाखौं सेना भएको सहस्र बाहु त्यो सहस्रार्जुनलाई कार्तवीर्य विरुद्ध कसरी युद्ध गर्नुभयो भगवान परशुरामले? परशुरामले त्यस्तो बलशालीसँग कसरी युद्ध गर्नुभयो त भनेर प्रश्न गरिसकेपछि अब ब्रह्माजीले भन्न थाल्नुभयो, एकस्मिन् दिवसे रामो मातरं परिपृष्टवान्।
अब भगवान रामले अब एक दिन आमालाई अब काजक्रिया सबै सकियो, 12-13 दिनसम्मको काजक्रिया सम्पूर्ण सकियो। सकिसकेपछि अब के गर्नुभएछ त रामले भने एक दिन आमालाई सोध्न थाल्नुभयो, सम्झनु भयो आमालाई, आमा म के गरौँ, मलाई त असाध्यै त्यो कार्तवीर्यदेखि रिस उठिराखेको छ। तस्मान् इन्द्रादयो देवा बिभ्यति त्रासकम्पिता अनन्तम तस्य सैन्यस्य चतुरङ्ग समन्वित। अब म के गरौँ त, म कसरी इसारालाई नाश गरौँ त भनेर 21 पटक तिमीले पृथ्वी परिक्रमा गरी गरी निक्षत्रिय बनाऊ, सारा क्षेत्रीयलाई नाश गर। हे परशुराम, 21 बारस्य कथम निक्षत्रियां धराम करिष्ये वद तत् तत्त्वं प्रसादात् जयो भवेत्। कसरी विजय प्राप्त गर्नुभयो त, सारा पृथ्वीलाई कसरी जित्नुभयो परशुरामले भन्दा यहाँ रेणुकाले भन्न थाल्नुभयो, आमालाई सम्झिनु भएछ एक दिन। त्यसैले पितृले दिएर पाइन्छ भने त्यसै होइन नि त। के भनेको छ, पितृले दिएर के के चिज पाइन्छ रे त भन्दा सन्तति, सन्तान पनि पितृले दिएर मात्रै पाइन्छ। हामीले धेरै हामी नै आसक्त भएर जति आसक्ति भए पनि यदि पितृको हामीलाई कृपा छैन भने सन्तान चाहेर पनि जन्मिँदैनन्, सन्तान पनि जन्मदैनन्। ल, र सम्पत्ति पनि उसलाई हुँदैन, पितृकै कृपा चाहिन्छ। सन्तति हुनका लागि र सम्पत्तिवान हुनका लागि, धनवान हुनका लागि पनि पितृको प्रसाद नै चाहिन्छ। त्यसैले अब मातालाई सोध्नु भएछ भगवान परशुरामले, आमा त अब के हुनुभयो, पितृ भइसक्नु भएको छ नि त आमा त। त्यसपछि सोध्नुभयो, सोध्नु भइसकेपछि आमाले भन्नुभयो, हे परशुराम, तिमीले युद्ध गरेर जसरी नै जित र त्यसलाई के गर त भन्दा 21वटा मेरो बाण शरीरमा लागेको हुनाले सारा छेत्रीलाई 21 पटक घुमी घुमिकन तिमीले नाश गर। अब त्यसो गर्नका लागि हे परशुराम, हे पुत्र सुन, विजयते भवेत् पुत्र शङ्कराधारा आराधनं कुरु तुष्टे तस्मिन् महादेव सर्वं सेत्यसि वाञ्छितम्। अब त्यसो गर्नका लागि सबैभन्दा पहिला भगवान शङ्करको आराधना गर, सबैभन्दा पहिला शङ्करको आराधना गर तिमीले। त्यसपछि अनि मात्र भगवान शङ्करको कृपाद्वारा तिमीले सहस्रार्जुनलाई उद्धार गर्न सक्छौ भनेपछि अब भगवान परशुरामले यहाँ स्तुति गर्नुभयो, कसको? भोलेनाथ भगवान शङ्कर। त्यसैले भोलेनाथ भगवान भनेका सम्पूर्ण हामीले बोलेको वाणी नै भोलेनाथको भनेको छ। ल हेर्नुहोस् त, कसरी त भने व्याकरणमा सूत्र रहेका छन्, 14 सूत्र छन् व्याकरणमा, पाणिनि व्याकरणमा 14 सूत्र छन् सुरुवातमा। यो पनि हामीले जान्नुपर्छ। त्यो चाहिँ के हो? त्यो सबै व्यञ्जन अक्षर पनि त्यसभित्र छन्, स्वर वर्ण पनि सबै त्यही 14 सूत्रभित्र छन्। भगवान भोलेनाथले एकपटक कैलाश धाममा 5 पटक यसरी के गर्नुभयो, डमरू बजाउनु भयो। डमरू पनि 5 पटक मात्रै बजाएको छ, एक पटक, दुई पटक, तीन पटक, चार पटक, 5 पटक, जम्मा 5 पटक बजाउनु भयो। पहिलोचोटि बजाउँदाखेरि ऐ उण भनेर निस्क्यो अरे, ऐ उण, ऐ उण पछि यसो बजाउँदा ऐ उण भन नि त, त्यो डमरुको त्यो त्यस्तै बज्छ नि त, ऐ उण बज्यो यसो गर्दा। त्यसपछि रिल रिक, दोस्रो बजाउँदा रिल रिक भन्यो, ऐ उण रिल रिक, ऐ उण रिल रिक भयो। यस्ता यस्ता बाणी, ऐ उण रिल रिक यम ए ओङ ऐ औच है वरटलण यम गणनम झवय घड दस जब गड दस ख फ छ ठ थ च ट तप कपय स स स र हल, यति हो। त्यसरी नै भन्नुपर्छ भन्दाखेरि बोल्ने त्यसै गरी हो। यो त संस्कृत पढ्ने बेलामा यो यसै गरी भन्नुपर्छ।
पहिला क खै थिएन, क ख नै थिएन पहिला,
त्यो पहिला क ख भन्ने कुरा हाम्रा यी बाह्रखरी, यी वर्णमाला, यी अक्षर, अहिले त वर्णमाला पनि हरायो, ठुलो बाह्रखरी सानो बाह्रखरी के के थियो, अहिले त्यो कुरा पनि छैनन्।
पढेकै थिएन।
त्योभन्दा पनि पहिला के थियो त भन्दा ऐ उण रिल रिक ए ओङ ऐ ओ हय वरटलण यमगणनम झवय गणधस जब गणधस खफ छ ठ छ ठ थप कपय स स स र हल, यति चाहिँ 14 सूत्र संसारमा उत्पत्ति भएको भगवानको शङ्करको डमरूद्वारा।
जब
त्यसै हुनाले हामीले बोलेको कि त अ आ इ निस्किन्छ, आमा भन्छ नि त बालकले सबैभन्दा पहिला आमा भनेको अ आ इ सुरु गरेन उसले, सुरु भनेको आबाट हुन्छ, स्वर व्यञ्जनबाट भयो। स्वर भनेको अ आ इ ई हो। त्यसैले व्यञ्जन वर्ण पनि त्यहाँभित्र छ, त्यो 14 सूत्रभित्र व्यञ्जन वर्ण समाप्त छ र स्वर वर्ण पनि सबै समाप्त गरिएको छ। त्यो चाहिँ भोलेनाथ भगवान शङ्करको डमरू पनि 5 पटक बजाउनु भयो, 14 सूत्र निस्किए। 14 सूत्र निस्किसकेपछि सारा सम्पूर्ण पढाइको सुरुवात त्यहाँबाट भयो। त्यसैले अब भोलेनाथ भगवान शङ्करको परशुरामले स्तुति गर्नुभयो कि सहस्रार्जुनलाई उद्धार गर्नका लागि। नमो देवदेवेश गौरीश शम्भो, नमो विश्वकर्ते नमो विश्वभर्त्रे, नमो देवदेवेश गौरीश शम्भो। भगवान शङ्कर के हुनुहुन्छ भन्दा सम्पूर्ण देवहरूका पनि देवता हुनुहुन्छ। नमो विश्वकर्त्रे नमो विश्वभर्त्रे, सम्पूर्ण जगतको सृष्टि पनि गर्ने, भर्त्रे भनेको भरण पनि गर्ने, भर्ता भनेको भरण गर्नेवाला, भर्ता भनेको भरण गर्नेवाला पनि भोलेनाथ हुनुहुन्छ। नमो विश्वहर्ते नमो विश्वमूर्ते नमो विश्वधाम्ने नमो चन्द्रधाम्ने। भगवान शङ्कर कस्तो हुनुहुन्छ त भने निर्मल ज्ञानका आधार हुनुहुन्छ, निर्गुण स्वरूप हुनुहुन्छ। यस्ता भगवानलाई म के गर्छु त? प्रणाम गर्दछु। भगवान के हुनुहुन्छ? निराकार पनि हुनुहुन्छ। निराकार भनेको जसको स्वरूप छैन, बताउन मिल्दैन जसलाई, त्यो के हो? निराकार हो। बताउन पनि मिल्दैन, हेर्न पनि मिल्दैन। जुन कुरा भगवानको त यो रूप छ, मूर्त हुनुहुन्न भगवान त अमूर्त हुनुहुन्छ। मूर्त भनेको देखेको कुरा, अमूर्त भनेको नदेखिने कुरा। भगवान त्यस्तो हुनुहुन्छ। त्यसैले भगवान भक्तले पुकार्यो भने भगवान देखिने भएर आउनुहुन्छ। गोपिनीलाई पनि देखिने हो, गजेन्द्रलाई पनि देखिने भएर आउनु हो, मीरालाई पनि देखिने भएर आउनु हो, सूर्यदासलाई पनि देखिने भएर आउनुभयो कृष्ण। वास्तवमा कृष्ण के हुनुहुन्छ? नदेखिनेवाला हुनुहुन्छ। भक्तले कसरी पुकार गर्छ त्यस्तै भगवानको स्वरूप बन्छ। भगवानलाई भक्तले कसरी पुकार गर्छ भगवान त्यस्तै रूपमा आउनुहुन्छ। नमो निर्गुणाय अमल ज्ञान हेतवे निराकार साकार नित्याय त्यस्तो। नित्याय भनेको छ यहाँ, ल हेर्नु। निराकार भनेको आकार नभएको, साकार भनेको रूप बनेको। हाम्रो साकार रूप हो नि त, हाम्रो शरीर छ देखिन्छ, त्यसैले हामी साकार रूपका हौँ। त्यसैले परमात्मा चाहिँ निराकार पनि हुनुहुन्छ, साकार पनि हुनुहुन्छ। र नित्याय कृष्ण कन्हैया लाल की, राधा मैया की। निराकार साकार नित्याय त्यस्तो नमो देव नमो वेद वेदान्त शास्त्र गीताय। अब यता सुनेर बस्नु न, केही हुँदैन, फरक पर्दैन। कृष्ण कन्हैया लाल की। आफै त्यो बिउजिने आफै हो। अब कसैले बिउजाएर केही मन्त्रतन्त्रले छुँदैन, आफै बिउजाउनुहुन्छ समय भएपछि। कृष्ण कन्हैया लाल की। नमो वेद वेदान्त शास्त्र गीताय नमो अव्यक्त व्यक्तात्मने सत्स्वरूप। भगवान कस्तो हुनुहुन्छ अरे त भने वेदान्तद्वारा मात्रै भगवानलाई जानिन्छ। वेदान्त भनेको दर्शन शास्त्र। पुराणले त विवाद बनाइदिन्छ। पुराणले के गर्छ त भन्दा यो एउटा पुराण एउटा पुराणमा एउटा ठुलो भन्दै गएको हुन्छ, अनि त्यहाँका कुरा पनि त्यो अर्को पुराणलाई पुष्टि गर्नलाई अर्को पुराणले गर्छ, अर्को पुराणलाई पुष्टि गर्न अर्को पुराणले गर्छ। धेरैवटा 18 पुराण नपढिकन त्यो एउटै पुराणको पनि व्याख्या गर्न सकिँदैन। त्यसैले के हो त भन्दा वेदान्त शास्त्र शास्त्राति गाय भन्छ भनेको के हो त भने वेदान्त शास्त्रद्वारा मात्रै भगवान ईश्वरलाई जानिन्छ अथवा आफ्नो स्वरूपलाई जानिन्छ, अरू कुराद्वारा जानिँदैन। उपनिषद गीताको व्याख्याद्वारा यी पुराणहरूमा पनि स्तुति तुतिको व्याख्या गर्यो भने त्यस्तै वेदान्तको परक व्याख्या निस्किन्छ। अहिले स्तुति व्याख्या गर्न सप्ताहमा भ्याइने माहौल छैन, किनकि स्तुतिका बेला भएपछि त्यहाँ एउटा राम्रो चटक्कको झाँकी ल्याउनु पर्छ।
त्यो अहिले चलन चलेको छ, स्तुति ठ्याक्कै छोडेर अरू कथा जति भन्ने, स्तुति आउने बेला जब भगवान्ले स्तुति गर्ने बेलामा त त्यहाँ वेदान्तका व्याख्या छ नि, त्यति बेला गर्ने बेला ट्वाक्कै एउटा त्यहाँ हिरण्यकश्यप आइदिन्छ, सबै मान्छे त्यता लागे, यताको कुरा ढ्याप्पै छुट्यो। कृष्ण कन्हैया लाल कि ल हेर्नुहोस् है, यो परेछ नि शास्त्रमा, यो छ, यो भनिदिनु पर्छ भन्ने वक्ताले। यदि भन्दैन पुराण भन्नेले, पण्डितले यो कुरा भन्दैन भने के थाहा हुन्छ जनताले, सब समाजलाई थाहा हुँदैन। त्यसैले के हुने गरेको छ त भन्दा अहिले ध्रुवको स्तुतिमा ध्रुव जब ध्रुवले भगवान नारायणको स्तुति गर्ने बेला हुन्छ जब तपस्यामा, त्यति बेला झाँकी झ्याप्प आउँछ, ध्रुवको स्तुति गायब भन्नु है। अब त्यसपछि फेरि कहाँ पुगेपछि त्यो आउँछ त भन्दा अब सप्तम स्कन्धमा गएपछि प्रहलादले गरे स्तुति आउँछ, त्यसमा चतुर्मासा गर्न मिल्छ, महात्माले गर्नुहुन्छ। त्यसमा ढ्याप्प हिरण्यकश्यप र प्रहलाद बनाएर चट्ट ल्याए, समाज त्यता भुल्यो, यता छुट्यो। कृष्ण कन्हैया लाल कि। अब सप्तम स्कन्ध सकियो। अष्टम स्कन्धमा अब त्यो गजे पानी खुवाइदिनुहोस् उहाँलाई, पानी चाहिँ खुवाउनुपर्छ। कृष्ण कन्हैया लाल कि। अब के गर्ने त भन्दा अब फेरि अष्टम स्कन्धमा गइसकेपछि पनि निकाल्ने प्रयास गरे होलान्, तर त्यहाँ अष्टम स्कन्धमा चाहिँ त्यो गजेन्द्र हात्ती बनाउन त्यो चित्रमा गाह्रो छ, हात्ती बन्न पनि गाह्रो छ। अब अहिले त बन्न बन्न लागिसक्यो, त्यो चित्र नै आउन थालिसक्यो, नत्र त्यो स्तुति नै गायब हुन्छ जसको त्यो कसले गरे, त्यो गजेन्द्रले गरे स्तुति महत्त्वपूर्ण छ। अनि दशम स्कन्धमा गइसकेपछि त जहाँ स्तुति छ त हर स्तुतिमा त्यहाँ झाँकी निकालिन्छन्, ती सबै गायब भएका छन्। नौमा स्कन्ध, ती नौमा स्कन्धमा पनि हर समय हर ठाउँमा स्तुतिमा त्यस्तो भएको छ। त्यसैले हजुरहरूलाई जानकारी मात्रै किन दिए त भने यस्तो पनि छ है भनेर थाहा पाउनु पर्यो। कथा भन्दा त हामीले पनि त्यसै गरी भन्नु पर्यो नि त, यहाँ भन्नु परेन। त्यहाँ ननाचाए मान्छे आउँदैन, मान्छे नआए पैसा त्यहाँ आउँदैन। त्यो भन्ने कुरा त भन्न पाइएन नि त भन्ने बेलामा। कृष्ण कन्हैया लाल कि। यसै गरी सत्सङ्ग भइराखेको बेलामा त्यो कुराको व्याख्या गर्न अब सकिन्छ। त सार्वजनिक सप्ताह लागेको बेलामा सारा कुराको व्याख्या गर्न सकिँदैन। घर अब म झाँकी पनि राख्दिनँ, म कलाकार पनि राख्दिनँ, केवल सुन्छु भन्नेले सुन्न पायो। र मलाई चाहिँ रमाइलो चाहिन्छ है भन्यो भने सबै कुरा शास्त्रका गए, ऊ रमाइलोपट्टि लाग्छ घरको मालिक, केही भएन। कृष्ण कन्हैया लाल कि। अब यहाँ के भयो त भन्दा फेरि ब्रह्माजीले भन्दा गुणत्रय प्रबोधाय गुणातीताय ते नमः नमः प्रपञ्च विदुषे प्रपञ्च रहिताय ते। भगवानलाई यहाँ शिवको स्तुति गर्नुभयो। कसले त भन्दा परशुरामले। परशुराम भन्नुहुन्छ कि गुणत्रय प्रबोधाय, गुणत्रय भनेको तीन गुणको सृष्टि गर्ने पनि ईश्वर, तीन गुण रहित पनि ईश्वर। शिवमा तीन गुण भएर हामीलाई बनाइदिनु भयो र शिव पनि शरीर भएको भन्नुभयो। यदि त्यो तीन गुण रहित हुँदाखेरि शिवको पनि शरीर हराउँछ, हामीलाई पनि सृष्टि गर्नुहुन्न। त्यस्तो अवस्थामा साम्य अवस्थामा भगवान शङ्कर रहनुहुन्छ। त्यसै हुनाले त्रिगुणातीताय ते नमः, त्रिगुणभन्दा हजुर माथि हुनुहुन्छ हे भगवान। नमः पञ्चविदुषे प्रपञ्च रहिताय ते नमः प्रपञ्च विदुषे। प्रपञ्च भनेको के हो त भन्दा सारा सृष्टिको कुरा, यो सारा देखिएको जगतलाई प्रपञ्च भनेको छ। यो देखिएको जगतलाई के भनेको छ त भन्दा प्रपञ्च भनेको छ। यो देखिएको जगतलाई प्रपञ्च भनेको छ। हामी पनि देखिया छौँ, संसार पनि देखिया छ, रुख बिरुवा पनि देखिया छ, इष्टमित्र पनि छन्, कुल कुटुम्ब पनि छन्। यो सारा के हो? प्रपञ्च हो। त्यसलाई भन्नुपर्दा समष्टिगत सानो शब्दमा भन्नुपर्दा त्यसलाई के भनिन्छ? प्रपञ्च भनिन्छ। त्यसलाई के भनिन्छ? प्रपञ्च। यो सारा सृष्टि पनि छ, म पनि छु, मेरा इष्टमित्र पनि छन्, मेरा छोरा नाति पनि छन्, मेरी पत्नी पनि छन्, म पनि छु यदि भन्छ भने त्यो प्रपञ्च हो। त्यो कुरा के हो? प्रपञ्च हो। शब्द जानिराख्नुपर्छ। शब्द जान्यो भने सत्सङ्गमा जाँदा काम लाग्छ, अन्त जाँदा पनि काम लाग्छ। प्रपञ्च नमः प्रपञ्च विदुषे, यो प्रपञ्च पनि भगवानकै हो। फेरि म पनि भगवानकै हुँ, हजुर पनि हो, हजुर पनि हो, हजुर पनि हो, त्यो बोट पनि हो, त्यो आएको गाई पनि हो, त्यो भैँसीमा पनि परमात्माको वास छ, त्यो भुसुनामा पनि छ, त्यो सर्पमा पनि छ, त्यो चरामा पनि छ, यी सारा रुख बिरुवामा पनि छ, फुलको बोटमा पनि छ। नत्र त यस्तो रङ यो हामीले हाले होइन नि, हो त? हाम्रो रङ होइन नि त यो, त्यो त परमात्माले राख्नु भएको रङ हो। त्यसैले के भनेको छ त भने प्रपञ्च, प्रपञ्च पनि हुनुहुन्छ, प्रपञ्च रहित पनि हजुर हुनुहुन्छ। नम प्रपञ्च विदुषी प्रपञ्च रहितायसे यते, हजुर चाहिँ प्रपञ्च रहित पनि हुनुहुन्छ, यो साक्षात् परब्रह्म परमात्मा भगवान भनेर स्तुति गर्नु। स्तुति गरिसकेपछि हे साक्षात् इति स्तोत्रं समाकर्ण्य परितुष्ट महेश्वर उवाच राम मन्त्रस्य पितृवाक्यमृतेन च। अब भोलेनाथ भगवान शङ्कर त आशुतोष। अब कसले, जसले पनि जुन भक्तले हृदयदेखि श्रद्धा गरेर पुकार्छ भने भगवान शङ्कर जस्तो छिटो आइदिने कोही पनि देवता छैन। छिट्टै प्रसन्न हुनुहुन्छ भगवान शङ्कर। त्यसैले नाम छ आशुतोष। आशु भने छिट्टै, तोष भने प्रसन्न हुनेवाला। त्यसैले भगवान शङ्करको नाम के हो? आशुतोष। बोलिए आशुतोष भगवान की। स्तुति गरिसकेपछि प्रसन्न हुनुभयो भगवान। प्रसन्न हुनु भइसकेपछि हे जमदग्निका पुत्र, हे परशुराम, तिमीलाई मैले जान्दछु, तिमी विष्णुका अवतार हौ, मलाई थाहा छ, म जान्दछु तिमीलाई के इच्छा छ, वरदान माग। जानामि जमदग्न्यत्वं रेणुका तनया द्विज वरं वृणीष्व मत्तस्थं यं यं कामयसे हृदि। तिम्रा मनमा के के लागेको छ त्यो माग, मैले तिमीलाई चिनेको छु, तिमी जमदग्नि र रेणुकाका पुत्र हौ, तिमी परशुराम हौ, मलाई थाहा छ भन्नु। कसले? भगवान शङ्करले। त्यसो भन्नु भइसकेपछि भगवान राम भन्नु, परशुराम भन्नुहुन्छ, कार्तवीर्येण दुष्टेन कामधेनुमपेक्षया क्षतः जमदग्निर्हतो रोषाद दपराधम बिना प्रभो। हे भगवान, हे शङ्कर, त्यो सहस्रार्जुनले के गर्यो त भने कामधेनु गाई मेरो पिताका आश्रमबाट कामधेनु गाई अपहरण गरेर लिएर गयो। त्यति मात्र होइन, जमदग्निर्हतो रोषाद, रिसाएर मेरा पितालाई जमदग्निलाई मार्यो, अपराधम बिना प्रभु, बिना कसुर अपराध दियो। कसले? सहस्रार्जुनले मेरा पितालाई मार्यो। त्यसैले ताडिता रेणुका बाणै समन्ता जननी मम 21 संख्याकरी भुक्ता सेनया सह। मेरी आमालाई पनि ताडिता भनेको धेरै लछार पछार पार्यो, धेरै यातना दिएर 21वटा बाण शरीरमा प्रहार गरेर मेरी आमालाई पनि साह्रै यातना दिएर मार्यो। कसले? सहस्रार्जुनले। त्यसै हुनाले जहितं दुष्ट नृपतिमिति मात्र नियोजित त्वामहं शरणं यात उपायं तद्वद तद्वदे तद्वद तद्वदे। भगवान मलाई उपाय बताउनुहोस्, म हजुरको शरणमा आएको छु, मैले कसरी त्यो सहस्रार्जुनको 1000 हातवाला त्यो सहस्रार्जुनलाई कसरी मार्न सक्छु भन्नु। त्रिसप्तवारं तेनैवं कुर्यात् निक्षत्रियं महिम। मैले अब के गर्नेछु त भगवान, हजुरकै उपायद्वारा, मैले हजुरकै वाणीद्वारा, हजुरकै कृपाद्वारा 21 पटक पृथ्वीमा घुमी घुमिकन सारा क्षेत्रीयलाई हेरी हेरिकन कहाँ कहाँ क्षेत्रीय छन् भनी भनिकन मैले सारा क्षेत्रीय रहित बनाउनेछु पृथ्वीलाई भन्नुभयो परशुरामले। त्यसपछि एवं विदित तत्त्वार्थे महादेवो जगामतम् आलोक्य प्रणिधानेन जयोपायं सुखावहम्। अब उपाय बताउन थाल्नु भगवान शङ्करले, हे परशुराम सुन हेर, तिमीले अब के गर त भन्दा म तिमीलाई भगवान गणेशको षडाक्षरी मन्त्र प्रदान गर्छु। पहिला के गर्छु? षडाक्षरी मन्त्र म दिन्छु, दीक्षित बनाउँछु, त्यसपछि तिमीले भगवान गणेशको उपासना गर। ओम गं गणपतये नमः। यो के हो? षडाक्षरी मन्त्र। भगवान गणेशको षडाक्षरी मन्त्र भनेको ओम गं गणपतये नमः। यो मन्त्र अब जप्नका लागि मन्त्र दिनुभयो भगवानले, भगवान शङ्करले कसलाई? परशुरामलाई। षडाक्षर महामन्त्रम द्विपदान अतोषकम कथयामास रामाय जपम कुरु प्रयत्नतः। अत्यन्त जितेन्द्रिय भएर के गर, यो षडाक्षरी मन्त्रलाई जप गर। जप गरिसकेपछि लक्ष्य मात्र लाख पटक जप, यो जप्न पनि कति पटक? लाख, एक लाख, एक लाख जप गर, अनि त्यसपछि यो सहस्रार्जुनलाई मार्न सकिन्छ भन्नु। ल अब 1 लाख जप गर्ने बेलामा मनमा अलिकति पनि विक्षेप आयो भने त्यो फेरि गर्नुपर्छ जप। एक माला गर्ने बेलामा म एक माला गर्छु कसैले भन्छ भने त्यो माला फेर्ने बेलामा, त्यो माला यसरी चलाउने बेलामा हाम्रो मनमा एकछिन अर्कै कुरा सोचेर बस्यो भने त्यो मालाको गन्ती हुँदैन, त्यो जप गरेकै गन्तीमा आउँदैन। त्यति बेला ईश्वर मात्रै सम्झनुपर्छ, अरू चिज त कुशासनमा बसेर जपमाला गर्ने बेलामा अरू चिज सम्झन पाइँदैन। त्यसैले ईश्वरलाई स्मरण गर्ने। लाख मात्र होमस्य दशांशेन समाचर, लक्ष्य जप गर, त्यसपछि दशांश होम पनि गर। हे परशुराम भन्नुभयो भगवान शङ्करले, तर्पणम तदै दशांशेन तद्दशांशेन भोजनम, दशांश होम गर, दशांश तर्पण गर, दशांश चाहिँ तिमीले के गर भने ब्राह्मणलाई भोजन गराऊ, त्यसपछि तिम्रो कार्य सिद्धि हुनेछ। हे परशुराम, ब्राह्मणानां महाभक्त्या प्रसन्नो भविता भुवि गजाननो देवदेव सर्वकार्यं करिष्यति। भगवान गजाननको अब जप गर्नका लागि प्रणाम गरेर भगवान परशुराम अब हिँड्न लाग्नुभयो। कहाँ जान लाग्नुभयो त भने तपस्या गर्नका लागि। तपस्या त घरमा गर्न सकिएन, घरमा गर्न नि सकिएन, मान्छे भएको ठाउँमा पनि तपस्या। सप्ताह लगाउनलाई त एकान्त ठाउँमा लगाउनु भनेको छ भने हामीले जप तप गर्नका लागि त एकान्त स्थान नै चाहिन्छ। कि नदीको किनारामा लगाउनु, सप्ताह लगाउनु पनि नदीको किनार भनेको छ, कि मन्दिर कि नदीको किनार। विक्षेप हुन्छ घरमा पनि त, केटाकेटी रोइदियो एकजना यहाँ त्यहाँ गएर ठुलो कोलाहरूसँग रोइदियो भने अहिले जम्मैजनाको अनुहार उतै फर्किन्छ, कसले के सुन्नु र? कृष्ण कन्हैया लाल की, गणपतिनाथ की। ज्ञानम गृहीत रामो सा बचलायाम भ्रमन भ्रमन कृष्णाय उत्तरे देशे अपश्यत थानमुत्तमम्। अब कहाँ जान लाग्नु पर्यो त भन्ने कृष्णा नदीका तटमा जान थाल्नुभयो। उत्तर दिशामा भगवान परशुराम लाग्नुभयो। त्यहाँ उत्तर दिशामा जाँदै गर्दा नाना वृक्षलता रत्नै अभिरामं सुसिद्धदिदं तत्र करोद अनुष्ठानं यथोक्तं तेन शम्भुना। अब सारा नाना रत्नहरूले सुसज्जित ठाउँमा ती भगवान परशुराम जानुभयो। जानु भइसकेपछि इन्द्रियाणां मनसो वृत्तिं थाप्य गजानने। ल हेर्नुहोस् त, भगवान परशुरामले पनि इन्द्रियलाई के गर्नुपर्छ? जित्नुपर्छ। भगवानलाई त पर्छ भने हामीलाई कति, हामीलाई नपर्ला त? हामीलाई पनि पर्छ। हाम्रो त इन्द्रियहरू नै के छन् त भन्दा सबै दूषित भइसके। जन्मे बेलादेखि के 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 हेर्दा हेर्दै सबै बिग्रिसक्यो नि त, बिग्रेन। तर भगवान भएर त भगवानले त इन्द्रिय निग्रह गर्नु परेको छ। यहाँ भगवान रामका पनि त आँखा थिए, कान थियो, नाक थियो, मुख थियो, शरीर बन्या थियो। त्यसैले भगवान राम परशुरामले इन्द्रियाणाञ्च मनसो वृत्तिं थाप्य गणा गजानने, इन्द्रियमा पनि ईश्वरलाई राख्नुभयो, मनमा पनि, मनको वृत्तिमा पनि ईश्वरलाई राख्नुभयो। अब त्यसो भएपछि त तप हुन्छ नि त। आँखामा ईश्वरलाई कृष्णलाई राख्यो भने देख्ने ठाउँमा कृष्ण देखिन्छ, देखिँदैन? ल हेर्नु न त्यहाँ, यो त अचम्मको कुरा छ नि त। त्यसैले यो भागवत भन्ने वक्ता, भागवत बताउने शुकदेवले यहाँ ब्रह्म साक्षात्कार गरे हुनाले आँखामा ब्रह्म दृष्टि थियो अरे। त्यहाँ स्त्री बसेकी छ कि पुरुष बसेको छ पनि याद हुँदैन थियो हेर्दाखेरि, कथा भन्दाखेरि। ल हेर्नुहोस् त, त्यस्तोले बताएको भागवत हो नि त। त्यो सामान्य कुरा छ त। जसको शरीरमा एउटा लुगै छैन, 16 वर्षका हुनुहुन्थ्यो, 16 वर्षका भगवानको शुकदेव 16 वर्षका हुनुहुन्छ, शरीरमा वस्त्र छैन। त्यस्ताले बताएको भागवत के त्यो भागवतमा त्यस्तो त्यो हामीले त्यो कामना, कुनै कामना आउने कुरा छ र त भागवतमा भने। भागवत त जसले जस्तो दृष्टि लाउँछ, आफ्नो पात्रता कति छ त्यो त्यही नै हो। शास्त्र त शास्त्र त्यसै हो। त्यसैले आफू आफू पात्रता अनुसारको शास्त्र छ, जो जस्तो छ। अब कमण्डलु महासागरमा गयो, मैले चाहिँ सानो कमण्डलु लिएर गएँ, कसैले ठुलो 10 पाथीको गाग्री लिएर गयो भने गाग्री लानेले 10 पाथी लिएर आउन सक्यो, कमण्डलु लानेले सानो कमण्डलुमा लिएर आयो, पानी त थोर आयो नि त कमण्डलु लानेले। त्यसैले शास्त्र सागर हो। शास्त्रमा प्रवेश गर्नका लागि जसको जस्तो मति छ, जसको प्रारब्ध वशात उसको जस्तो बुद्धि छ उस्तै भन्ने हो, उस्तै व्याख्या गर्ने हो। त्यसैले यहाँ के गर्नुभयो त भगवानले भने, भगवानले हे यहाँ परशुराम तपस्या गर्नका लागि जानुभयो। जानु भइसकेपछि अब इन्द्रियलाई निग्रह गर्नुभयो, मनमा पनि गजाननलाई थाप्य भनेको थापना गर्नुभयो। इन्द्रियहरूमा प्रत्येक इन्द्रियमा गजाननलाई राख्नुभयो। गजाननलाई राख्नु भइसकेपछि आव आवर्तयन महामन्त्रो मेकाङ्गुष्ठ थितो द्विज। अब एउटा अङ्गुठाले, बुढी औँठाले पृथ्वीलाई टेकेर दृष्टि माथिपट्टि लगाएर अब तप गर्न लाग्नुभयो भगवान परशुरामले गणेशको। जुहाव तर्पयामास भोजयामास वै द्विजान दशांशेन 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 यथाक्रमात्। अब सारा दशांशका विधिद्वारा भगवान परशुरामले तपस्या पूर्ण गर्नुभयो। पूर्ण गरेर ब्राह्मणलाई दशांश भोजन गराइसकेपछि दशांश हवन पनि गर्नुभयो, दशांश जप पनि गर्नु, जपको दशांश हवन पनि गर्नुभयो। हवनको दशांश के भनेको छ भने पहिला जप गर्नु, जपको दशांश हवन गर्नु, हवनको दशांश तर्पण गर्नु, तर्पणको दशांश ब्राह्मणलाई भोजन गराउनु। ल हेर्नु त, क्रम छ नि त। त्यसैले त्यति गरेर अन्त्यमा दशांश तर्पणको दशांश ब्राह्मणलाई भोजन गराइसकेपछि परशुरामको तपस्या पूर्ण भइसकेपछि भगवान गजानन प्रकट हुनुभयो। बोलिए गणपतिनाथ की। ततः प्रसन्न भगवान आविरासिति गजानन चतुर्भुजो महामायो महामायो अति सुन्दर। चार भुजा हुनुभएका भगवान गणपति त्यहाँ नजिकमा प्रकट हुनुभयो। नाय यज्ञोपवीतिं च नानालङ्कार शोभित मुकुटी कुण्डली भ्राजते चारु गण्डो लसत मुख। अब भगवान गणेशले यज्ञोपवीत भनेको जनै लगाउनु भएको छ। सारा अलङ्कारले सुशोभित भएर भगवान गणेश प्रकट हुनुभयो। प्रकट हुनु भइसकेपछि अब परशुरामले स्तुति गर्न थाल्नुभयो, फेरि गणेशको स्तुति गर्न थाल्नुभयो। सहस्रादित्य सङ्काश नमस्ते जगदीश्वर नमस्ते सर्वविद्येश सर्वसिद्धि प्रदायक। सम्पूर्ण सिद्धि दिने भगवान गणेश, सर्वविद्या पनि दिने, सिद्धि पनि दिने, बुद्धि पनि दिने हामीलाई। त्यसैले गणेशको पुकारा गर्नु। बुद्धि सुध्रियो भने मात्रै हामी भगवानका हुन सक्छौँ। बुद्धिको स्वामीको भगवान गणेश। गणेशले बुद्धि प्रदान गर्नुहुन्छ।
यही उपलक्ष्यमा गणेशको कीर्तन सुन्नु मन लाग्यो।
के सुन्ने त खै अब? श्रीमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन श्रीमन्नारायण नारायण नारायण, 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 श्रीमन्नारायण नारायण नारायण। कृष्ण कन्हैयालाल की, श्रीमन्नारायण भगवान की, गणपतिनाथ की। विघ्ने विघ्नानां पतये तुभ्यं नमो विघ्न निवारणे, सर्वान्तर्यामिणे तुभ्यं नमः सर्वप्रियङ्करः। परशुरामले स्तुति गर्नुभयो गणेशको कि विघ्न विनाशक भगवान के हो? सारा विघ्नलाई शमन गर्नेवाला भगवान। हामीले जुनसुकै जस्तो सुकै ठुलो ठुलो सानो कार्य आरम्भमा भगवान गणपतिलाई सम्झन्छौँ। त्यसैले विघ्नानां पतये तुभ्यं नमो विघ्न निवारिणः, सारा विघ्नलाई निवारण गर्ने भगवान गणेश हुनुहुन्छ। भक्तिप्रियाय देवाय नमो ज्ञान स्वरूपिणे, नमो विश्वस्य कर्त्रे च नमो तत् पालका।